ल यो चाहिँ उहाँको
पुरै जलिसकेको अवस्था।
गणतन्त्रको पिताको घरमा
12 वर्ष जनयुद्ध लडेर
ल
जनयुद्ध लडेको
अनि
ल
प्रचण्डको घरमा पैसा।
प्रधानमन्त्री बनेका प्रचण्डको घरमा
ल यहाँ यहाँ
ल हेर्नुहोस्, ल हेर्नुहोस्, आज तपाईँहरूलाई ओ my God,
पैसाकै पैसा बिट्ट जलेको अवस्थामा हामीले भेटेका छौँ। पुरै जलेको छ
ल
ओहो,
यो पैसा, यो
साला झोले पार्टी
हामीलाई बरु
सबै पैसा, यो सबै पैसा
साला सब
हामी यहाँ जनताले यहाँ भाडा तिर्न नसकेर, खान नसकेर भोकभोकै बसिरहेका छौँ।
यहाँ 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 देखिन्छ लेखेको 1000 1000को आमामा बिट्टै बिट्टा बिट्टै बिट्टा तपाईँले देखिन्छ।
1000को नोट प्रचण्डको घरमा, ओ My God,
ल सबै जलेको अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ।
गरिब गरिबलाई नाङ्गो झार गरेर चाहिँ नि यस्तो चाहिँ नि पसिना चाहिँ नि थुपारेर
पैसै पैसा। ल अन्त खरानी, प्रचण्डको पैसा खरानी भयो। ल हेर्नुहोस्, यी यो के हो?
हुन्छ।
यो पनि हजार हजारको ऊ त्यो ऊ हो नि त यहाँ ऊ त्यो ऊ मेरी आमै, यो के हो?
यो कुन यो इटेस हानेछ अलि अलि बिस्तारै
यो
स्टिच हानेको
इटेस हाने
हो स्टिल हानेको। ल कतिको रहेछ यो पैसा? यो गनौँ त। ल हेर्नु त, ल हेर्नु त।
यो हजारको हो सबै।
सब हजारको
अब कम्युनिस्ट नेता जसले चाहिँ सर्वहारा
चाल।
आदरणीय दर्शकबिनहरू, यो
वर्गको
ए त्यो त अरू
सबै
पक्षमा बोल्ने काम गर्ने नेताको
छैन, बढी नम्बर
नम्बर तपाईँलाई
घरमा नम्बर हामीले हेर्नुहोस् है, यो त्यत्तिकै हामीले भने होइनौँ,
पैसाको नम्बर तपाईँले देख्न सक्नुहुन्छ है।
हेर्नु
पैसाको नम्बर तपाईँले देख्न सक्नुहुन्छ,
हामीले रिभिल गर्न चाहन्छौँ सत्य तथ्य हामी
नेपाली रहेछ।
नेपालीमा छ यो सबै।
बाहिर।
41 41 48।
ल
अनि गाइस, यो रुममा चाहिँ प्रचण्डको पैसा राख्ने रुम रहेछ। यो रुम चाहिँ पैसा राख्ने रुम रहेछ। यो कस्तो खाले रुम थियो तपाईँले बताइदिनुहोस् त।
यो देखेन जलेन। ल यो चाहिँ पैसाको भण्डार व्यवस्थापन गर्ने ठाउँ। ओ my God, oh my God, oh my God,
पैसा भण्डार गर्ने ठाउँ यो रहेछ। यसपछि यहाँ अर्को रुम, यहाँ एकदम सेफ्टी।
टोयलेट
पैसा राख्ने यहाँ मात्रै हो त?
कहाँ हो?
होइन,
अनि यो रुमभरि नै चाहिँ पैसा थियो, तपाईँले देख्न सक्नुहुन्छ। यो रुमभरि नै पैसा थियो रे। यो एकदम
रुमभरि नै पैसा
यो रुमभरि नै पैसा थियो भन्ने कुराहरू स्थानीय छ। हिजो अस्तिदेखि 2 दिनसम्म जल्दाखेरि पनि पैसा सबै नष्ट भइसकेको छैन रहेछ।
10 खरबको चाहिँ नि खरानी
यो सेफ्टी पनि एकदम यहाँ बारेर राखेको रहेछ। यताबाट बार्ने, त्यसपछि यताबाट ढोका बनाउने, यहाँ त्यतिकै यहाँबाट जाने बनाएको रहेछ। गाइस, यो चाहिँ
रक्सी त हेर्नुहोस्, यो अक्सिजन
10 खरबको खरानी।
10 खरब थियो अरे। 10 खरबको खरानी, तपाईँले अनुमानित 10 खरबको खरानी तपाईँ भएको तपाईँले देख्न सक्नुहुन्छ।
यो त जनताको पसिना हो, यसले त पाप लाग्यो, करायो, अपराध के के लाग्यो,
आदरणीय दर्शकहरू, यहाँ चाहिँ पैसाको भण्डार थियो भने स्थानीय दाजुभाइहरूको भनाइ छ र अनुमानित 10 खरब पैसा थियो प्रचण्डको यो रुममा।
हो पाप करायो। हेर्नुहोस्,
यो 2 दिनसम्म यहाँ जलेर अहिलेसम्म पनि आगो बलिरहेको अवस्था र आगोको रापहरू भेटेको अवस्था देख्न सकिन्छ।
देखाउँछ भने हो, जनताले गर्नु मात्रै पर्छ।
ओ my God,
गरिब गरिब चाहिँ नि ज्यादा खाएर
दाइ, यहाँ चाहिँ कति जति पैसा थियो तपाईँको अनुमानमा?
अनुमान त त्यो होइन, मैले चाहिँ त्यो गेस गर्नु सक्दैन, म पनि भर्खर आएर हेरेँ हो।
हजुर हजुर हजुर।
हेर्नु, अब चाहिँ नि यो चाहिँ नि
हामी जस्तै हो। यो भोरी नै थियो होला मेरो विचारले पनि।
अरे थोरै कहाँ हुन्छ त, थोरै त हुँदैन हुँदैन नि।
प्रचण्डले यो आउने चुनावको लागि राखेको पैसा हुन सक्छ वा के को लागि हो। प्रचण्ड तपाईँले खुलस्त बनाउनु पर्छ भने यो सबै यो पैसाको धुलो होइन।
सब पैसा हेर्नु हेर्नु
ल धुलोहरू हेर्नुहोस्, जनयुद्ध लडेको प्रचण्डको पैसा हो यो।
हो। अझ
उहाँले चाहिँ जनताको लागि के लोकतन्त्र ल्याउनु भयो, त्यसको लागि उहाँलाई धन्यवाद।
यहाँ जलेको अवस्थामा बिटाको बिटा पैसा जलेको अवस्थामा यो रुममा प्रचण्डको घरभित्र तपाईँले भेट्न सकिन्छ।
तर उहाँ चाहिँ लोकतन्त्रको नाउँमा चाहिँ यसरी हेर्नुहोस्, कालो धन यसरी खरानी भएको छ। उहाँको यो पुरै पैसा र सुनहरूको यो थियो।
यहाँ धेरै नै भग्नवेशहरू पैसाहरू जलेर यो सब पैसा जलेर भएको खरानी भएको कागज तपाईँले देख्न सकिन्छ।
हेर्नुहोस्, नेताहरू कति चाहिँ लोकतान्त्रिक नेताहरू कसरी चाहिँ भ्रष्ट भए, यी कुरा चाहिँ यहाँबाट हामीले गर्छौँ।
यो सबै पैसाको हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। पुरा पैसाको जलेर जलिरहेको अवस्था तपाईँलाई यहाँ नम्बरहरू पनि देख्न सकिन्छ।
अब फेरि हामीलाई यो चाहिँ धम्की पनि आउन सक्ला, तर पनि हामीले चाहिँ यो देखाउनु पर्ने हाम्रो चाहिँ एउटा धर्म पनि हो।
यो चाँदीको जस्तो देखिरहेछ।
के के भेट्नुभयो त यहाँ? दाइ खोज्दै हुनुहुन्छ यहाँ। यही हो उहाँको चाहिँ खजाना। यो खजाना राख्ने उहाँको चाहिँ व्यवस्थित प्रकारको थियो। उहाँको यो पैसा कसले व्यवस्थापन गर्छ हामीलाई थाहा छैन। उहाँको छोरीले हो कि कसले हो, ज्वाइँले हो वा आफन्तले हो। ल हेर्नुहोस्, प्रचण्डको हामीले नडराइकन निर्भीकता साथ आफ्नो ज्यानको बाजी टेकेर प्रचण्ड अब युद्ध गरेको एउटा योद्धा हुनुहुन्छ, कमान्डर हुनुहुन्छ र कमान्डर।
प्रचण्डको घरभित्र जलेर सुन भेटिएको छ, पैसा जलेर नष्ट भएको भेट्न सकिन्छ। यहाँ धेरै कुराहरू भेटिएको अवस्था तपाईले देख्नु भएको छ। यो बेडरुम जस्तो लाग्यो प्रचण्डको, एटेच बाथरुम रहेछ। यो चाहिँ सुत्ने ठाउँ जस्तो लाग्यो मलाई। माथि पनि छ कोठा?
माथि जानु, जिम गर्ने नि छ, लग्नुहोस्।
है। यहाँ माथि किचनहरू रहेछ। यहाँ किचन भएको कारणले आलु सालु र सबै पाकिसकेको अवस्था देख्न सकिन्छ।
अझै आगो लाग्दैछ है।
यो चाँतीको जस्तो लाग्यो। प्रचण्डको घरमा यस्तो अवस्था तपाईले देख्न सक्नुहुन्छ।
ल, यो भाइले सबै हेरिसकेछ, हामी त्यहाँ फर्स्ट आएको।
यो प्रचण्ड एक्सर्साइज गर्ने ठाउँ भन्नुभयो। घर एकदम खतरा बनाएको रहेछ।
ए, ल, यो भाइले यहाँ प्रचण्ड सरकारको त्यसरी सर्च गर्दै बाबु राजा, मार्नु होला प्रचण्डले।
फर्स्टै हुन्छ यो त।
खोइ, कति फास्ट हुन्छ, गाउँबाट त अलि अलि कन्ट्रोल गरेको।
राइट। प्रचण्डले यसरी सबै जिम खाना नै घरमा बनाइसकेको अवस्था रहेछ। पुरा एक्सर्साइज
ओहो,
त्यो पनि जलिसक्यो होला है।
गर्नु रहेछ।
त्यो पनि त्यो त बास बचेको रहेछ, सिसा मात्रै रहेछ। त्यो चल्छ बाबु?
चल्दैन यो।
यस्तो यस्तो
लाइन छैन नि त अहिले।
लाइन।
जिम खाना बनाइसकेको रहेछ।
ए, तोडताड गरिसकेको छन्। ल, यो चाहिँ उहाँको जिम खाना पुरै तोडिएको छ।
पुरै जलिसकेको अवस्था तपाईले देख्नुहुन्छ। प्रचण्डको घर यहाँ प्रचण्डले चाहिँ एक्सर्साइज गर्ने ठाउँ चाहिँ आफ्नै घरमा यसरी बनाएको रहेछ, तपाईले देख्न सक्नुहुन्छ।
सायद प्रचण्डलाई घरमा आउनुहोस् न। उहाँले चाहिँ उहाँ प्रचण्डलाई भेट्यो भने
प्रचण्डको घर ध्वस्त भएको र यहाँ चाहिँ धेरै मात्रामा चाहिँ पैसा ध्वस्त भएको तपाईले देख्न सकिन्छ।
के लग्यो? सबै भेट्यो, कसले लग्यो?
सबै मान्छेले।
सुन चाँदी हिरा मोती सबै भेटेको थियो अरे, सबै लिएर गयो भन्दैछ। प्रचण्डले यसरी एक्सर्साइज गर्दो रहेछ।
पैसा यो